Hello everyone, good morning, दर्शक नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज पनि सधैँ चाहिँ म चाहिँ तपाईँलाई नयाँ भिडियो लिएर आइसकेको छु होइन। म चाहिँ बिहान मर्निङ वाक आइसकेँ। मर्निङ वाक आएर यहाँ चाहिँ तपाईँलाई भिडियो देखाउँदैछु। म चाहिँ बिहान बिहान के गर्छु भनेर चाहिँ भिडियो देखाउँदैछु होइन। यो चराको गुँड रहेछ कि यहाँनिर के लामखुट्टे चराको अस्ति माइली दाजुलाई ढुङ्गा हालिरहेको थिएँ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो एक्सर्साइज गर्ने ठाउँ। फाइनल गाइस त्यही हो। अब म यहाँ एक्सर्साइज गर्छु एकछिन। आज जिउ एकदम अल्छी लागेर हिजो जस्तो फुर्ती छैन। क्यामेराले गर्दा कस्तो भयो थाहा छैन, सिधा देखेको छैन है। जहिले यहाँ आउँदा यसो गुँड रहेछ कि क्या यहाँ गुँड छ, सिसा कोरेको छ क्या यस्तो। भात दिनु पऱ्यो भने हरिनु नपर्ने। छरेको पेट्रोल पम्प आइसक्यो। बोल्दैन भने बोलेको खोकी लाग्यो, के भयो, चिसो पेट दुखेर आउरा भएर छ। अब चिया ढेकुरो गरेर खान्छु म। हिजो दुध लिएर आएको थिएँ त, आज
कति हाल्ने हो सम्धि? 500?
500 500 को हालिदिन्छु सोल्टी। म हिजो आन्दोलनकारी थिएँ, माथि आन्दोलनकारीहरूले के के इङ्ग्लिस बोलिरहेको थिएँ नि, अलिअलि इङ्ग्लिस बोलिरहेको थियो। अहिले मलाई पनि त्यस्तै इङ्ग्लिस आयो, छुट्टै इङ्ग्लिस आएर क्या हजुर
हजुर, कतिको हाल्ने?
भयो सोल्टी। एक मिनट।
फुल हाल्ने?
फाइनली म चाहिँ बानियाटार आइसकेँ होइन। हेर्न सक्नुहुन्छ बानियाटार। अनि यहाँ बसेर चाहिँ म भ्लग गरिरहेको छु होइन। मेरो भ्लग आज चाहिँ खासै भ्लग गर्नै पाएन म चाहिँ। अस्ति गर्दाखेरि हामी दुइटा बाइकमा एउटा बुढाबुढीहरू आयो, हाई गर्दा हेलो, त्यो कुन दिन हो नयाँ वर्ष जस्तो दिन थियो त्यो बेलामा, नयाँ वर्षको दिन हो ल। नयाँ वर्षको दिन त्यो मेरो टिप छुटेपछि म यहाँ बानियाटार आएको थिएँ कि ठ्याक्कै लगाएर त्यो टिप छुट्यो होइन। त्यो टिप छुटेर यता चाहिँ बाहुन बेसी 1000 रुपियाँ कि कति खरनटारको 1000 रुपियाँ टिप ट्याक्कै पाएर म यहाँ आएको थिएँ। अनि यहाँ आएर फर्किँदाखेरि यहाँनिर मैले भ्लग बनाइरहेको थिएँ नि। अनि भ्लग बनाउँदाखेरि दुईजना, एउटा केटा मान्छे अनि दुईजना भुराहरू हालेर लिएर आएर छ, हेलो बाई गर्दो रहेछ कि। अनि म पनि बाई गरेर हाँस्दो रहेछ है। त्यो केटाले चाहिँ त्यसलाई घुमाउन लिएर आएर छ बच्चाहरूलाई हालेर मजाले हाई बाई गर्दो रहेछ कि म मेरो भ्लगमा। अनि एकचोटि उहाँ जाँदा बटर जाँदा पनि गरेँ कि, बटर जाँदा पनि एउटा केटीले त हाई गरेर स्पिड बाइक आएर चाहिँ पछाडिबाट चाहिँ यस्तो हात हल्, त्यो हात हल्लाउनु पनि एउटा ऊ रहेछ कि, त्यो कसैले भिडियो बनाएको ठाउँमा हात सात हल्लाउने होइन, त्यो राम्रै मान्दो रहेछ। हामी गब्रो सब्रो लिएर आएको ठाउँमा चाहिँ बोल्ने सब्सक्राइबर यताउति भन्ने होइन, त्यस्तो रहेछ कि हालेर नजान्ने रहेछ मान्छेहरू, बोल्दो रहेछ त। बाइकमा चढेर आउनेहरूले यताउतिहरूले चाहिँ होइन बोलाउँदो रहेछ क्या, हेलो हाई भन्दो रहेछ। आधी चाहिँ तेल हाल्दैछ, ओहो तेल पनि नाप्नु पर्ने, ठ्याक्क तेल नापेर गाडीमा कति आयो, मेरो अटो पनि देखिरहेको फरक ल अब एकचोटि तेल चेक गरौँ, तेल चेक कति छ हेरेर अनि त्यसपछि जाउँ कि छएर जानुपर्ने, ढिलो जाँदैन, ढिलो जाँदैन, ढिलो नै मान्छे। देख्न सक्नुहुन्छ बानियाटार, मैले धानबारी देख्छ भने ओरिजिनल धानबारी हाम्रो चाहिँ के धान हो यो चाहिँ, ऊ जस्तो चुरा बनाउँछ के धान बनाउँछ, टाइसिन जस्तो टाइसिन धान जस्तो देख्छ धान कस्तो हरि ए पहेँलो भाइ, हरियो हाम्रो पहेँलो धानबारी। ल हाते जाते पर्ते ल फाइनली चाहिँ बानियाटार आइसकेँ। अब यहाँदेखि भ्युज, यतापट्टि मकैबारी, त्यहाँदेखि मकै, हरियो मकै, हरियो मकै छ भन्छ, करम करम भन्छ त्यही हरियो मकै कोरम कोरम। आमालाई धन्यवाद। आजको भिडियो पनि पुग्ला जस्तो छ। बानियाटार कस्तो देखेछ, कालो देखेछ कपिलास टार। यसको पछाडिपट्टि यस्तो रहेछ त, अगाडिबाट डेन्जर रहेछ। मैले त्यो केटीलाई कपिलास डाँडा लानु है, त्यसले मलाई सोध्यो, तर हुन त रिजर्भ त हो, रिजर्भ जुन चाहिँ भेट्यो त्यहीमा जाने हो, तिनीहरू खासै ठुलो कुरा केही पनि भएन, त्यस्तै पऱ्यो भयो। अब छोड, कोहीले कुरा खोलेर गयो, तर हुने कुरा एकचोटि किस्नेले म त्यो टिप पनि चटक्कै खाइदिएँ कि कस्तो म चुतिया खायो भने हुँदै छोड्दै। अब म ढिकुरे जान्छु, ढिकुरे गएर एकचोटि छरे जान्छु, छरे अब के जान्छु त्यसो त्यही ढिकुरे गयो भने 5-6 बजीसम्म मान्छे पाउनु सक्छ। अहिले 5 बजी चाहिँ मान्छे पाउन छोडिसक्यो है।